रासोपाका नवनिर्वाचित पदाधिकारी र केन्द्रीय सदस्यहरूद्वारा शपथ ग्रहण। रासोपामा निर्वाचन र लेखा आयोगको जिम्मेवारी पुरानै टिमलाई, लेखनाथलाई अनुशासनको जिम्मा। रासोपाले भन्यो, 18 वर्षभन्दा कम उमेरका व्यक्तिको सदस्यता स्वीकृत हुँदैन। संविधान संशोधन गर्नु अघि उद्देश्य पहिचान आवश्यक रहेको राष्ट्रिय सभा अध्यक्ष दाहालको भनाई। राष्ट्रिय सभाको बैठकमा सांसदद्वारा जनसरोकारका विषयमा सरकारको ध्यान आकर्षण। शिक्षा मन्त्रालयको 100 दिन परीक्षा सुधारदेखि विश्वविद्यालय रूपान्तरणसम्म। उद्योग मन्त्रालयको 100 दिनको कार्य प्रगति, रुग्ण उद्योगको पुनरुत्थान र व्यापार सहजीकरणमा जोड। भारतसँगको मतभेद वार्ताबाट टुङ्ग्याउन चाहेका छौं, परराष्ट्र मन्त्री खनाल। त्रिवि सेवा आयोगको अध्यक्षमा किशोर थापा नियुक्त। 75 जिल्लामा हुलाक मार्फत सरकारी सेवा घर दैलोमा, 5000 भन्दा बढी राहदानी घरमै वितरण। पुष्पलाल मध्य पहाडी राजमार्गको ठेक्का तोडियो। विश्वविद्यालयमा राष्ट्रिय शैक्षिक क्यालेन्डर कार्यान्वयन। नेता कार्यकर्ता सामु प्रचण्डको आत्मसमीक्षा। प्रधानमन्त्री बन्न जता पनि मिल्नु गल्ती भयो। शंकास्पद गतिविधिमा संलग्न 9 जना चिनिया नागरिक ललितपुरबाट पक्राउ। पेट्रोलियम पदार्थको बिक्री वितरण सहज भइसक्यो, आयल निगम। इन्धनको मूल्य घटेसँगै हवाई भाडामा समायोजन। राष्ट्रपति पौडेलसँग पाकिस्तानी राजदूतको विदाई भेट। सभामुख अर्याल र साउदी राजदूत बीच शिष्टाचार भेटवार्ता। संचार मन्त्री डाक्टर तिमिल्सिना र अस्ट्रेलियाका राजदूत बीच शिष्टाचार भेटवार्ता। म्यानमारको द्वन्द्वमा मृतकको संख्या 1 लाख नाघ्यो। भेनेजुएला भूकम्पमा 58,000 भवन क्षतिग्रस्त भएको नासाको स्याटेलाइट विश्लेषण। पाकिस्तानले भन्यो, भारतले पानीलाई हतियारको रूपमा प्रयोग गर्यो। फुटसल मेनिया अन्तर्गत National Inter High School Futsal टुर्नामेन्टमा 48 विद्यालय भिड्ने। फिफा विश्वकप फुटबलमा मेक्सिको अन्तिम सोह्रमा प्रवेश।